AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संघीय सरकारबाट जसपा नेपालको बहिर्गमन समर्थन फिर्ता लिने कार्यकारिणी समितिको निर्णय। उपप्रधानमन्त्री उपेन्द्र यादवको राजीनामा। सभामुखसँग प्रधानमन्त्री दाहालको टेलिफोन संवाद। साँझसम्म संसद सुचारुको सहमति जुट्ने विश्वास। चितवनमा पुल उद्घाटन गर्दै भने बजेटले निराशा चिर्छ। कोशीमा मुख्यमन्त्री हिक्मत कार्कीले आज विश्वासको मत लिने कार्यसूची। केन्द्रकै समीकरणमा रहेका दलको साथ। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान। 10 राज्य र केन्द्रशासित प्रदेशका 96 सिटका लागि प्रतिस्पर्धा हुने। र इन्डियन प्रिमियर लिग आईपीएलमा आज कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा। खेल अहमदाबादमा बेलुका 7:45 बजे।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुट्टा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्णबाट उठ्छ चारैतिर नजर लगाउन। Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा उपेन्द्र यादवले दिए राजीनामा। उपप्रधान तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले राजीनामा दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका यादवले आज राजीनामा दिनुभएको हो। यादव 2 महिनादेखि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुँदै आउनु भएको थियो। संघीय सरकारमा अध्यक्ष यादव र वन तथा वातावरण राज्य मन्त्रीमा सांसद दीपक कार्की सहभागी हुनुभएको थियो। वन तथा वातावरण राज्य मन्त्री कार्कीले पनि राजीनामा दिइसक्नु भएको छ। जसपा नेपालबाटै वन मन्त्री बन्नुभएका नवलकिशोर शाह सुडी भने अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीमा लाग्नु भएको छ। जनता समाजवादी पार्टी नेपालबाट अशोक राई सहित 7 जना प्रतिनिधि सभा सांसद अलगिएर जनता समाजवादी पार्टी जसपा गठन भएको थियो।
जसपा नेपालको नेतृत्वमा रहेको मधेस सरकारबाट आइतबार सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहिरिएका थिए। मधेसबाट माओवादी र एमाले बाहिरिएसँगै बाध्यात्मक अवस्थामा जसपा नेपालका दुई मन्त्रीले राजीनामा दिएका हुन्। जसपा नेपालले महाधिवेशन र बदलिएको राजनैतिक घटनाक्रमबारे सोमबार केन्द्रीय समिति बैठक आह्वान गरेको छ। केन्द्रीय समिति बैठक अघि नै जसपाका दुई मन्त्रीले राजीनामा बुझाएका छन्। सरकारमा सहभागी भएका मन्त्रीहरूले राजीनामा दिएसँगै जसपा नेपाल सरकारबाट बाहिरिने तयारी गरिरहेको छ। संसद गतिरोधको अन्त्य विषयलाई लिएर प्रधानमन्त्री सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच टेलिफोन वार्ता भएको छ। आज प्रधानमन्त्री दाहाल र सभामुख घिमिरे बीच सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा छलफल भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार राजनैतिक सहमतिका लागि प्रधानमन्त्रीबाट भएका प्रयास र संसदको तयारीबारे छलफल भयो। राजनैतिक सहमतिका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भएको र सत्ता घटक दलहरूसँग पनि विपक्षीका मागबारे छलफल भएको भन्दै प्रधानमन्त्री दाहालले साँझसम्म निष्कर्षमा पुगिने उल्लेख गरेको सभामुखको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आफू चितवनबाट फर्किए लगत्तै संवाद सुरु गर्ने भन्दै राष्ट्रपतिसँग भएको छलफलबारे पनि सभामुख जानकारी गराउनु भएको सचिवालयले जनाएको छ। सहकारी ठगी प्रकरणमा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएकाले छानबिन समितिमा गर्दै कंग्रेसले प्रतिनिधि र राष्ट्र सभाका बैठक अवरोध गर्दै आएको छ। सभामुख घिमिरेले कानून न्याय तथा संसदीय मामिला मन्त्री सहित प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकसँग हिजो छलफल गर्नुभएको थियो। उहाँले नीति तथा कार्यक्रम र बजेटलाई राजनैतिक दाउपेच भन्दा टाढै राख्न सुझाव समेत दिनुभएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज विश्वासको मत लिने हुनुभएको छ। वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कार्कीले सोही दिन मन्त्री परिषद बैठक राखेर प्रदेश सभाको वर्गीय अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गर्नुभएको थियो। सरकारको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले आज बिहान 11 बजे बस्ने गरी प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको थियो र आजकै बैठकबाट विश्वासको मत लिने तयारी समेत रहेको मुख्यमन्त्री कार्कीको भनाइ थियो। यसै विषयमा थप जानकारी दिन यति बेला हामीसँग हाम्रा मोरङ सहकर्मी उत्तम पोखरेल प्रत्यक्ष जोडिनु भएको छ। उत्तम, कोशी प्रदेशमा आज मुख्यमन्त्रीको शपथ ग्रहण हुँदैछ। हिक्मत कुमार कार्कीको जुन शपथ ग्रहण 11 बजे पछि सुरु हुने भनिएको थियो, के छ, किन ढिला भइरहेको छ यसको लागि?
सविता, आज शपथ ग्रहण होइन, उहाँले विश्वासको मत लिने दिन हो। प्रदेश सभामा विश्वासको मत लिने भनेर 2 दिन अगाडि नै उहाँले त्यो पत्र संसद सचिवालयमा दर्ता गराउनु भएको छ। तर 11 बजी हुने भनिएको पनि अहिले बैठक बस्ने तयारी भइरहेको छ। काङ्ग्रेसको संसद दलको ले चाहिँ अहिलेसम्म बहिष्कार गर्ने भनेर बाहिर चर्चा छ र केही नेताहरूले बहिष्कार गर्ने पनि भनिरहनु भएको छ। तर अहिलेसम्म आधिकारिक निर्णय उल्लेख गरिसकेको छैन। काङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मा सहित संसद दलको बैठक अहिले काङ्ग्रेस संसद दलको कार्यालयमा चाहिँ बसिरहेको छ।
उहाँले विश्वासको मत लिनका लागि प्रदेशसभा सचिवालयमा पनि सूचना दर्ता गराइसक्नु भएको छ। के छ आज उहाँले विश्वासको मत पाउने सम्भावना के कति छ?
यो विश्वासको मत पाउने सम्भावना प्रबल देखिन्छ, किनभने माओवादी पनि चाहिँ अहिले हिक्मत कार्की नेतृत्वकै सरकारमा सहभागी छ। त्यसै केन्द्रमा गठबन्धन भए पनि कोशीमा चाहिँ विपक्षी गठबन्धनमै देखिएको नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत दिने निर्णय गरिसकेको छ। 3 जना सांसद यहाँ प्रदेश सभामा उपस्थित भइसक्नु भएको छ। नेता राजेन्द्र राई भने चाहिँ काठमाडौँमै भएको सूचना हामीले प्राप्त गरेका छौँ। उहाँ पार्टीको बैठक भनेर केही दिनदेखि काठमाडौँमा रहनु भएको भनेर प्राप्त भएको छ। अनि चाहिँ राप्रपाले चाहिँ तटस्थ बस्ने भनेर निर्णय गरिसकेको छ। अहिलेसम्ममा चाहिँ काङ्ग्रेसले मात्रै के गर्ने भनेर निर्णय गरिसकेको छैन।
विश्वासको मत लिने प्रक्रियालाई नेपाली कंग्रेसले बहिष्कार गर्ने तयारी गरिरहेको थियो, त्यहाँ नेपाली कंग्रेसको उपस्थिति के कस्तो छ?
नेपाली काङ्ग्रेसले बहिष्कार गर्ने भनिरहेको छ र तर अहिलेसम्म निर्णय गरेका छैन। त्यहाँ पनि मतभेद भएको भनेर बुझेका छौँ। मतभेद भएपछि केन्द्रबाट चाहिँ केन्द्रीय सदस्यलाई नै बोलाएको देखिन्छ। यसले गर्दा निवर्तमान मुख्यमन्त्री केदार कार्कीले चाहिँ संसद नै अवरोध गर्नुपर्छ, म अदालतमा मुद्दा छ भनेर त्यहाँ बैठकमा भनिरहनु भएको भनेर चाहिँ त्यहाँका नेताहरूले भनिरहनु भएको छ भने यता अरू संस्थापन पक्षका सांसदहरूले बहिष्कार गरेर आफ्नो भनाइ राखेर निस्किनुपर्छ भन्नेसम्मको छलफल भइरहेको भनेर सूचना प्राप्त भएको छ। तर उहाँहरूको बैठक सकिएर आधिकारिक निर्णय चाहिँ आइसकेको छैन।
उत्तम, यो मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध जुन सर्वोच्च अदालतमा रिट परेको थियो, त्यो रिट नै विचाराधीन अवस्थामा चाहिँ मुख्यमन्त्री कार्कीले यो विश्वासको मत लिने जुन तयारी गर्नुभएको छ, यो अलि हतारमा गरिएको निर्णय जस्तो देखिँदैन?
यो अलि हतारमै देखिन्छ, किनभने 9 गतेका लागि त्यति नै तोकिएको छ, त्यति समयसम्म पर्खिनुपर्छ भनेर त्यही चाहिँ सत्तारूढ दलकै सांसदहरूले पनि भनिरहनु भएको छ। तर उहाँले चाहिँ मन्त्री परिषद बजेट बनाउने र चाहिँ विभिन्न कुराले सरकार अहिले चाहिँ अल्मलिनु हुँदैन भनेर चाहिँ विश्वासको मत लिएको भनेर चाहिँ काङ्ग्रेस नेकपा एमालेकै सांसदहरूले भनिरहनु भएको छ।
निवर्तमान मुख्यमन्त्री केदार कार्कीको मनस्थिति कस्तो पाउनु भएको छ तपाईँले?
उहाँ अहिलेसम्म यहाँ चाहिँ प्रदेशसभाकोमा आउँदा अथवा चाहिँ संसद दलको बैठकमा आउँदा उहाँ रचनात्मक अवस्थामै देखिनुहुन्छ, किनभने उहाँ अदालतले चाहिँ गरिदिन्छ भन्ने उहाँमा अझै पनि आशा देखिन्छ। तर विचाराधीन भएकोले भोलि चाहिँ सर्वोच्चको फैसला के आउने हो भन्ने त भन्न सकिएन, भोलि त्योले निर्णय गर्छ। तर उहाँ चाहिँ आफ्नै पक्षमा आउँछ भन्नेमा हुनुहुन्छ भने नेकपा एमाले अथवा त्यो सत्तारूढ दलहरू चाहिँ यो अब यो सरकार नै निरन्तरता हुन्छ, अब अदालतको अर्को फैसला आउँदैन, अन्त यो चाहिँ अस्ति अन्तरिम आदेश पनि आएन भन्ने हिसाबको चाहिँ कुरा उहाँहरूले गरिरहनु भएको छ।
उत्तम, 52 सांसदको मत पाए लगत्तै विश्वासको मत लिन हिक्मत कुमार कार्की जुन तम्सिनु भएको छ, अब उहाँकै नेतृत्वमा मन्त्री परिषद पनि विस्तार हुँदैछ कोशीमा। अब कोशीको किचलो योभन्दा धेरै अगाडिदेखि कायम थियो, अब बन्ने सरकार के लामो समय टिक्ला, के कस्तो छ सम्भावना?
अहिले तपाईँको 52 पाउनु भएको थियो, उहाँले अहिले 55-56 मतले विश्वासको मत प्राप्त गर्ने सम्भावना छ। तर अदालतको फैसला नआउन्जेलसम्म यही स्थिर हुन्छ भन्ने त कुनै निर्णय गर्न सकिएन, किनभने अदालतले भोलि अर्को पुरानै सरकारलाई त्यो निरन्तरता दियो भने पनि देखिएन। तर अब अदालतमै भएको कारणले सरकारले स्थिरता पाउँछ भनेर चाहिँ भन्न सक्ने आधार चाहिँ छैन।
अब यो विश्वासको मत लिने प्रक्रिया के कति समयमा अघि बढ्ला? तपाईँ त्यही रिपोर्टिङको क्रममा हुनुहुन्छ, के कति समयमा चाहिँ उहाँले विश्वासको मत लिने प्रक्रिया अगाडि बढाउने कार्यसूची रहेको छ?
बैठकका लागि चाहिँ जनाउ घन्टी बजिसकेको छ। यसले गर्दा तपाईँको अब केही समयमै चाहिँ प्रदेशसभा बैठक सुरु हुँदैछ। त्यसले गर्दा उहाँले अब काङ्ग्रेसले अवरोध नगरे माथि केही समयमै विश्वासको मत चाहिँ पाउने सम्भावना देखिन्छ।
हस्, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ सहकर्मी उत्तम पोखरेल, जसले हामीलाई कोशी प्रदेशमा लामो समयदेखि जारी किचलोमा अहिले आएको नयाँ मोड, मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज विश्वासको मत लिँदै हुनुहुन्छ, यो विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। र 52 सांसदको समर्थन पहिला रहेको थियो हिक्मत कुमार कार्कीलाई भने अहिले भने 56 सांसदको समर्थन रहेको र उहाँले विश्वासको मत सजिलै पाउने सम्भावना रहेको कुरा पनि हाम्रा सहकर्मी उत्तम पोखरेलले बताउँदै हुनुहुन्थ्यो। एपी न्युज टाइममा पालो भएको छ ब्रेकको।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine?
Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। नेपाली कंग्रेस संसदीय दल कार्य समिति र संसदीय दलको बैठक स्थगित भएको छ। आज दिउँसोको लागि बोलाइएको दुवै बैठक स्थगित गरी भोलिका लागि सारिएको कंग्रेसले जनाएको हो। आज स्थगित भएको संसदीय दल कार्य समितिको बैठक मंगलबार बिहान 8 बजे र संसदीय दलको बैठक बिहान 9 बजे सिंहदरबारमा बस्नेछ। संसदमा सिर्जना भएको घटनाक्रमबारे थप छलफल गर्न कंग्रेसले बैठक बोलाएको हो। कंग्रेसले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ, तर सत्ता पक्ष संसदीय छानबिन समिति नबनाउने अडानमा छ। बागमती प्रदेश सभाको बैठक आज बस्ने तयारी रहेको छ। बागमती प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज 1 बजेदेखि बैठक बस्ने तयारी गर्नुभएको हो। बजेट अधिवेशनको रूपमा समेत आह्वान गरिएको प्रदेश सभाको आजको बैठकमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूले शुभकामना मन्तव्य दिने कार्यसूची तय भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो समयदेखि उठाउँदै आएको संसदीय छानबिन समिति गठनको माग सम्बोधन गर्न प्रधानमन्त्री दाहाल सकारात्मक बनेसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि दबाव थपिएको छ। कहिले प्रधानमन्त्री त कहिले सत्ता गठबन्धनका शीर्षस्थलाई त कहिले प्रहरी प्रमुख र महान्यायाधिवक्ता मार्फत क्लिन चिट देखाएर संसदीय छानबिन समिति गठनबाट भाग्दै आउनुभएका लामिछानेलाई अब भने भारी पर्ने देखिएको छ।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बनेसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने थप दबावमा परेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ। तर सरकार र सत्तारूढ दल छानबिन समिति गठन गर्नबाट निरन्तर भाग्दै आएका छन्। कुनै पनि हालतमा संसदीय छानबिन समिति नबनाउने अडान कस्दै आएको सरकारले विधेयक अधिवेशनलाई समेत हठात रूपमा अन्त्य गरेको थियो। तर बजेट अधिवेशनमा पनि विपक्षी दलले अझ सशक्त रूपमा समिति गठनको मागलाई चर्काएसँगै दाहाल नेतृत्वको सरकारमाथि थप दबाव परिरहेको छ।
उपप्रधानमन्त्री जो मुलुकको शान्ति सुरक्षा र छानबिनको बागडोर सम्हालेर बस्नु भएको छ, उहाँ नै यो काण्डमा मुछिनु भएको छ भने यसको छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर हाम्रो बटम लाइन थियो। त्यस बेला पनि त्यो कुराको गठन नभइकन हठात रूपमा त्यस बेला पनि चाहिँ संसदको चाहिँ अधिवेशन अन्त्य गरियो कि। आज आएर फेरि बर्खी अधिवेशन, बजेट अधिवेशन सुरु भएको छ। आज प्रतिपक्षले त्यही कुरा उठाइरहेछ। सरकार न गम्भीर छ न संसद चलाउने सभामुख चाहिँ गम्भीर भएर संसदलाई चाहिँ अवरोध हटाएर अगाडि लैजाने बाटो चाहिँ मार्ग प्रशस्त गरिरहेछन्। त्यसै कारणले नेपाली काङ्ग्रेसको अडान स्पष्ट छ।
बजेट अधिवेशनको पहिलो दिन सरकार र सत्तारूढ दलले विपक्षी दललाई पेलेरै अगाडि बढ्ने रणनीति लिएका थिए। तर कंग्रेस समिति गठन गर्ने अडानमा टसको मस नहुँदा दुई दुई पटक आह्वान गरिएको बैठक नियमित कार्यसूचीमा प्रवेश नै गर्न सकेन। नीति तथा कार्यक्रम र बजेट पारित गर्ने समयमा संसद अवरुद्ध हुन पुगेसँगै सरकारले जारी गतिरोध अन्त्यका लागि पहल थालेको छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
सोही अनुसार आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका शीर्ष नेतृत्वबीच भएको भेटवार्तामा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बन्नु भएको छ।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ।
विपक्षी दल कंग्रेसको आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले संसद चल्न पनि नदिने र समिति पनि नबनाउने सरकारको रवैयाप्रति कडा रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो।
हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो, प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो, यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
सत्तारूढ दल कंग्रेसको माग सम्बोधन गर्न तयार नदेखिए सोमबार बस्ने संसदीय दलको बैठकले पनि समिति गठनको मागलाई थप चर्काउने देखिन्छ। कहिले प्रधानमन्त्री र सत्तारूढ गठबन्धनका शीर्षस्थ त कहिले प्रहरी प्रमुख र महान्यायाधिवक्तालाई बोल्न लगाएर क्लिन चिट लिँदै निरन्तर भाग्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने यति बेला चौतर्फी दबावमा परिरहेका छन्। सत्तारूढ दल, नागरिक समाज र विपक्षी दलदेखि आफ्नै पार्टी भित्रैबाट आएको सुझाव र दबावलाई नजरअन्दाज गर्दै आएका गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री दाहालले समिति गठन गर्न देखाएको लचकताले थप अप्ठ्यारोमा पार्ने निश्चित जस्तै छ।
आगामी आर्थिक वर्षका लागि मुलुकको बजेट प्रस्तुत गर्ने मिति जेठ 15 नजिकिँदैछ। बजेटबारे गरमागरम बहस गर्नुपर्ने बेलामा संघीय संसद बैठकमा सहभागी प्रतिपक्ष दलका सांसद सत्ता संघर्षमै उत्रिँदा नीति तथा कार्यक्रम नै प्रभावित बन्ने देखिएको छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। रामचन्द्र पौडेल, मिति 2081 वैशाख 20, नेपाल सम्बत 1144।
वैशाख 28 गते बिहिबार संघीय संसदको बजेट अधिवेशन सुरु गरिएको केही समयमै प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरुद्ध गरेपछि बजेट अधिवेशन सञ्चालन हुन सकेन। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनको विषयलाई लिएर छानबिन समिति गठनको माग गर्दै संसद चल्न नदिएपछि बर्खे अधिवेशन पनि भनिने बजेट अधिवेशन नै प्रभावित बन्यो। नेपाली कांग्रेसका सांसद गगन थापाले सहकारी प्रकरणमा संसदीय छानबिनको माग गरे लगत्तै संसद अवरुद्ध भएको थियो।
पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
बजेट अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुने तयारी थियो, तर प्रतिपक्षी दल कांग्रेसले बैठक अगाडि बढाउन असहयोग गरेपछि जेठ 1 गते पुनः बस्ने गरी संघीय संसदको बैठक स्थगित भयो। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते सार्वजनिक हुँदैछ, तर कांग्रेसले सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने भन्दै बैठक अवरुद्ध गरेपछि नीति तथा कार्यक्रम प्रस्तुत पनि प्रभावित बन्यो। बजेट ल्याउन नीति तथा कार्यक्रममा पर्याप्त छलफल गर्नुपर्ने बेला अहिले सत्तामा कसले कसलाई अप्ठ्यारोमा पार्ने जस्ता खेलले मुलुकको बजेटको आधार मानिने नीति तथा कार्यक्रम नै प्रभावित बन्न पुग्यो। यता सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने कांग्रेसले सत्ताका लागि जे पनि गर्न थालेको अभिव्यक्ति दिनुभएको छ।
एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। यस्तै नचाहिने अराजनीतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो?
बजेट अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएपछि 15 जेठभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। मुलुकको बजेट बहस गर्नुपर्ने बेला प्रतिपक्ष दलले यसैलाई मौका ठानेर संसद बैठक प्रभावित पार्नु के मुलुकको अर्थतन्त्रको हितमा रहला? बजेट सार्वजनिक गर्ने संवेदनशील घडीमा सबै दलका सांसदहरू आफ्नो स्वार्थ छाडी बजेट कसरी जनमैत्री र विकासमैत्री बनाउने भन्ने सोच्नेतर्फ लाग्नु आवश्यक छ। जितेन्द्र रसिक, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। भारतीय लोकसभा अन्तर्गत आज चौथो चरणको मतदान भइरहेको छ। 10 राज्य र केन्द्रशासित प्रदेशका 96 सिटका लागि आज बिहान 7 बजेदेखि मतदान भइरहेको हो। आज समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव, पूर्व क्रिकेटर युसुफ पठान, अभिनेता शत्रुघ्न सिन्हा लगायत 1717 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। आजको चुनावमा 19 लाख भन्दा बढी मतदान केन्द्र तोकिएका छन्। 17 करोड 70 लाख मतदाताले मतदान गर्दैछन्। लोकसभाका 543 सदस्य चयनका लागि अप्रेल 19 देखि सुरु भएको मतदान 7 चरण अर्थात् जुन 1 सम्म चल्नेछ। सबै चरणको मतदान सकिए पश्चात जुन 4 मा मतगणना गरिनेछ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या अर्थात् करिब 1 अर्ब 44 करोड जनसङ्ख्या रहेको भारतमा करिब 96 करोड 90 लाख मतदाता छन्। कुल मतदाता मध्ये 49 करोड 70 लाख पुरुष र 47 करोड 10 लाख महिला छन्। यो निर्वाचन मार्फत प्रधानमन्त्री मोदी लगातार तेस्रो पटक सत्ताको बागडोर आफ्नो हातमा लिने लक्ष्यमा छन्। लोकसभामा सामान्य बहुमतका लागि 272 सिट जित्नु आवश्यक छ। मोदीको दल भाजपाले सन् 2019मा भएको लोकसभा निर्वाचनमा 303 सिट जितेको थियो। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स खेल्दैछन्। गुजरातको अहमदाबादमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। कोलकाता 12 खेलमा 9मा जित र 3मा हार बेहोरेर 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। गुजरात भने 12 खेलमा 5मा जित र 7मा हार बेहोर्दै 10 अङ्कका साथ 8औं स्थानमा रहेको छ। कोलकाताको कप्तानी श्रेयस अय्यर र गुजरातको कप्तानी भने शुभमन गिलले गरेका छन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संघीय सरकारबाट जसपा नेपालको बहिर्गमन समर्थन फिर्ता लिने कार्यकारिणी समितिको निर्णय, उपप्रधानमन्त्री उपेन्द्र यादवको राजीनामा। सभामुखसँग प्रधानमन्त्री दाहालको टेलिफोन संवाद, साँझसम्म संसद सुचारुको सहमति जुट्ने विश्वास। चितवनमा पुल उद्घाटन गर्दै भने बजेटले निराशा चिर्छ। कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले आज विश्वासको मत लिने कार्यसूची, केन्द्रकै समीकरणमा रहेका दलको साथ। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान, 10 राज्य र केन्द्रशासित प्रदेशका 96 सिटका लागि प्रतिस्पर्धा।
र इन्डियन प्रिमियर लिग आईपीएलमा आज कोलकाता र गुजरातको प्रतिस्पर्धा, खेल अहमदाबादमा बेलुका 7:45 बजे। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।